गत फेब्रुअरी 12 तारिकका दिन बङ्गलादेशमा आम निर्वाचन सम्पन्न भयो। सन् 2024 ताका बङ्गलादेशमा भएको विद्यार्थीहरूको जनआन्दोलनको कारणले तत्कालीन प्रधानमन्त्री शेख हसिना भारत निर्वाचित भइसके पश्चात पहिलो पटक यस आम निर्वाचन भएको अवस्था थियो र बङ्गलादेशमा भएको यो आम निर्वाचनले भने एउटा प्रश्न चिन्ह खडा गरिसकेको अवस्था छ। बङ्गलादेशमा नयाँ उदाएको पार्टीले जुन किसिमबाट, जुन तुलनात्मक रूपमा सहज जित हासिल गर्नुपर्ने थियो, धेरैवटा सिट हासिल गर्नुपर्ने थियो र संसदमा 300 सिट संसदमध्ये उसको बहुमत आउने आकलनहरू गरिएको अवस्था थियो। तर गत फेब्रुअरी 12 मा भएको आम निर्वाचनले त्यस्तो कुनै पनि नतिजा दिन सकेन र बङ्गलादेशमा भएको पछिल्लो आम निर्वाचन पश्चात जुन किसिमको डाटा देखिएको छ, बीएनपीले 297 सिटमध्ये 209वटा सिट हासिल गरेको छ भने हसिना सरकारले प्रतिबन्ध लगाएको जमात ए इस्लामी पार्टीले 68 सिट जितेको छ। र त्यस्तै गरेर आन्दोलन सन् 2024 को आन्दोलन पश्चात उजाएको राजनीतिक पार्टी राष्ट्रिय नागरिक पार्टी एनसीपीले जम्मा जम्मी 6 सिट मात्रै जितेको अवस्था छ। यसरी सरसर्ती तुलनात्मक रूपमा अध्ययन गर्ने हो भने बङ्गलादेशमा आन्दोलन गर्ने, आन्दोलनलाई भड्काउने, सार्वजनिक सम्पत्तिहरूको क्षति गर्ने, क्षति गर्न प्रोत्साहित गर्ने व्यक्तिहरूलाई आम निर्वाचनमा गएका ती मानिसहरूलाई, ती संसद पदमा उठेका उम्मेदवारहरूलाई बङ्गलादेशका जनताले पाखा लगाइदिएका छन्, साइड लगाइदिएका छन्। यो नतिजाबाट पनि नेपालको राजनीतिक परिवेशमा विशेष प्रभाव पार्न सक्ने सम्भावना रहेको छ। आगामी फागुन 21 गते हुन गइरहेको आम निर्वाचनमा के हामीले सार्वजनिक सम्पत्ति जलाउने, सार्वजनिक सम्पत्ति जलाउन निर्देशन दिने, मानिस मार्ने र मानिस मार्न निर्देशन दिने व्यक्तिहरूलाई समर्थन गर्छौँ कि एक सक्षम र कुशल व्यक्तिलाई समर्थन गर्छौँ? त्यसले पनि आजको नतिजालाई विशेष प्रभाव पार्न सक्ने सम्भावना बढेर गएको छ। र बङ्गलादेशको पछिल्लो यस राजनीतिक मोडले भने एउटा वृत्त नै खडा गरेको अवस्था छ। र बङ्गलादेशमा भएको यस आम निर्वाचनमा शेख हसिना नेतृत्वको राजनीतिक पार्टीलाई भने चुनावमा जानबाट बन्देज लगाइएको थियो। हसिना नेतृत्वको पार्टीलाई चुनावमा उठ्न नदिइसकेपछि बीएनपीले त्यहाँ 209 सांसदले जित हासिल गरेको अवस्था छ। यदि सम्पूर्ण राजनीतिक पार्टीहरूले त्यहाँ प्रतिबन्धको राजनीति नभएको भए, सम्पूर्ण राजनीतिक पार्टीहरूले त्यहाँ चुनाव लड्दै गर्दा के अहिले ल्याएको बीएनपीले ल्याएको 209 सिट, त्यस्तै गरेर जमात ए इस्लामीले ल्याएको 68 सिट र नयाँ राजनीतिक पार्टी राष्ट्रिय नागरिक पार्टी एनसीपीले 6 सिट, यो सङ्ख्या के त्यतिमै सीमित हुन्थ्यो त अथवा त्योभन्दा कम हुन्थ्यो? बन्देजको राजनीतिले ल्याएको यो बहुमतले कुनै पनि अर्थ नराख्ने निश्चित प्रयास छ र बङ्गलादेशमा अझै पनि अशान्तिका सङ्केतहरू देखा पर्न सक्ने सम्भावना छ। सन् 2024 मा भएको विद्यार्थी आन्दोलन ताका जुन किसिमको माग र अपेक्षाहरूसहित विद्यार्थीले गत फेब्रुअरी 12 तारिकका दिन आम निर्वाचनमा सहभागी भए, युवाहरू आम निर्वाचनमा सहभागी भए र यसरी युवाहरू आम निर्वाचनमा सहभागी भइसके पश्चात बहुमत सदस्यले जितेको बीएनपीले 60 वर्षीय राजनीतिक नेतालाई प्रधानमन्त्रीमा सिफारिस गर्ने सम्भावना बढेर गएको छ। प्रधानमन्त्री जुन बीएनपीका सदस्य रहेका छन् र उनको त्यो ब्याकग्राउन्ड हेर्दा उनी धेरै लामो समय बेलायतमा बसेका छन्, बङ्गलादेशबाट देश निकाला भएर। यसरी बन्देजको राजनीति भएको बङ्गलादेशमा अशान्तिका किरणहरू, अशान्तिका बादलहरू मडारिन सक्ने सम्भावना प्रबल बनेर गएको छ र अवश्य पनि नेपालमा पनि यसको हावा आउन सक्ने सम्भावना बढेर गएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ।